हाई गाइज, यो चाहिँ अघिको भिडियोको पार्ट 2। This is बिहेको भ्लग। बिहेको अघिल्लो दिन चाहिँ हामी बेलुका सबैजनाले रमाइलो गरेर डान्स गऱ्यौँ अनि भोलिपल्ट चाहिँ बिहे थियो। त्यही पनि राति चाहिँ हामी कति बेरसम्म नाच्यौँ। सर्नाको मम्मी, आन्टी, जे सबैजना फ्यामिलीहरू सबैजना कति धेरै रमाइलो गर्ने हुनुहुन्थ्यो अनि रमाइलो पनि भयो। हामीहरू गर्ल्स ग्याङहरू चाहिँ बिहान सबैजना रेडी हुनलाई उठेको थियौँ बिहान नै। अनि यता मनसाले पनि सबैको लागि चिया ल्याउँदै थियो। त्यसपछि रेडी भइसकेर हामी यहाँ खाना खायौँ, किनभने उता जानको लागि चाहिँ अलिक ढिलो हुन्छ भनेर आन्टीले हामीलाई सबैलाई यहीँ माम खुवाउनु भयो। बिहेको टाइममा चाहिँ हामीले डान्स गर्न कतै पनि छोड्नु हुँदैन। अनि उहाँ चाहिँ हुनुहुन्छ आजको हाम्रो हिरो बेहुला दाई। त्यसपछि मैले र एन्जिलाले चाहिँ यहाँ हाम्रो फिट चेक गऱ्यौँ। सरिना र मनसा चाहिँ यतिखेर कहाँ थियो हामीलाई केही थाहा थिएन। अनि एकछिन यता बेहुला दाईसँग पनि मैले भिडियो गरेँ। त्यसपछि हामी जन्ती निक्लिने बेला भइसकेको थियो अनि सबैलाई यता आमाले टिका लगाइदिएर हामी जन्तीको लागि रेडी भयौँ। त्यसपछि यहाँ आन्टीले दही, सरिनाले मालाहरू लगाएर चाहिँ दाईलाई रेडी बनाएर अनि यहाँ गाडीमा पनि पूजा गर्नुपर्ने हुँदो रहेछ। पूजाहरू गरेर हामी निक्ल्यौँ। हामी चाहिँ यता घरदेखि चोकसम्म सबैजना रमाइलो गर्दै जाने भनेर भन्यौँ। अनि यहाँ सबैजना डान्स गरेर जाँदैछौँ बेहुलीलाई लिन। हामी चारजना केटीहरू चाहिँ स्कुटरमै जाने भनेर भन्यौँ। अनि यहाँ मनसाकोमा पेट्रोल रहेनछ, हामीले पेट्रोल हालेर चारजना सरर गयौँ स्कुटरमा। बिहे चाहिँ हाम्रो सफल भ्याली रिजोर्टमा भएको थियो। त्यहाँ नपुग्दैखेरि बाटोमै जाँदाखेरि यस्तो राम्रो भ्यू थियो क्या त्यहाँनिरको। त्यहाँको चाहिँ भ्यू मात्रै राम्रो होइन, त्यत्तिकैमा डेकोरेसनहरू पनि यस्तो राम्रो थियो। त्यसपछि यता हामी बेहुलाको टिमले चाहिँ सबैजनाले साइपाटा लाउनको लागि यता रेडी गर्दै हुनुहुन्थ्यो बाजेले। अनि माथि गएर एकछिन यहाँ भाउजूलाई भेटेँ। त्यसपछि दाई भाउजूको यहाँ भिडियोहरू खिचिरहेको थियो। अनि हामी चाहिँ यता भित्र गएर स्न्याक्स खायौँ, अति भोक लागिसकेको थियो। एकछिन यहाँ मुनि दाई भाउजूसँग पनि बस्यौँ। अनि हामीले यहाँ सर्नालाई पनि ल्याइदिएको थियौँ स्न्याक्स चाहिँ खाऊ भनेर। स्न्याक्सहरू खाइसकेर चाहिँ एकछिन रेस्ट गरेर हामी यता फोटो भिडियोहरू खिच्यौँ। अनि यहाँ दाई भाउजूले पनि लन्च गर्दै हुनुहुँदो रहेछ। अनि फेरि हामी सबैजनाले पनि खायौँ। अनि ऊ चाहिँ हो हाम्रो सानो भाइ महिम, अनि उसको बाबा हुनुहुन्छ उहाँ हाम्रो अङ्कल। हाम्रो बेहुला चाहिँ आज एकदमै खुसी हुनुहुन्छ। अनि यहाँनिर कस्तो राम्रो लाइभ पेन्टिङ पनि भइरहेको थियो। अनि मैले यहाँ खिचेँ पेन्टिङ पनि। अनि हामी चाहिँ घर जाने बेला भएको थियो, किनभने घरमा पनि यसो गएर एकछिन रमाइलो गर्नु पर्यो भनेर। एकछिन घरमा रमाइलो गरेर अनि त्यसपछि हाम्रो चाहिँ यता बेहुली लिन जाने टाइम भइसक्यो। यहाँ सबैजना एक्साइटेड भएर हामी फेरि नाच्दै गयौँ चोकसम्म लिनको लागि।
आज त बुहारी आउँछे सासूलाई बोकेर।
मेरो चाहिँ भोलिपल्ट नै बर्दिवास जानुपर्ने थियो, त्यही भएर हामी चाहिँ बिहे घरबाट त्यही दिनै निक्लेर म, एन्जिला, मनिषा चाहिँ हामी आफ्नो घरतिर गयौँ। कस्तो लाग्यो बिहे vlog and mehndi vlog? Thank you guys for watching my video. Bye.